तथ्य र ताजा खोजमूलक समाचारहरूको सङ्गालो हातेमालो खबर अब तपाईँको साथी र सहयात्री भन्दै। पोखरा महानगरपालिका 24 गुण्डचौर कास्कीकोटमा अवस्थित ऐतिहासिक तथा शैक्षिक पहिचान बोकेको श्री सिद्ध बराह आधारभूत विद्यालय स्थापना भएको 60 वर्ष पुरा भएको अवसरमा हिरक जयन्ती महोत्सव 2082-83 आयोजना गर्ने भएको छ।
जानकारी सार्वजनिक गर्न पाउँदा हामीले अत्यन्तै गौरव महसुस गरेका छौँ। यो सम्मेलन केवल औपचारिक सूचना प्रवाह गर्ने कार्यक्रम मात्र नभई विद्यालयको गौरवमय इतिहास, वर्तमान अवस्था र भविष्यको दिशालाई साझा गर्ने महत्त्वपूर्ण अवसरका रूपमा हामीले लिएका छौँ।
महोत्सव सम्बन्धी
र विक्रम सम्वत दुई
विस्तृत जानकारी पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरिएको हो। विक्रम सम्वत 2023 सालमा स्थानीय समुदायको सामूहिक श्रम, लगनशीलता र शिक्षाप्रतिको गहिरो प्रतिबद्धताबाट स्थापना भएको यस विद्यालयले विगत 6 दशकदेखि गुण्डचौर तथा आसपासका क्षेत्रका बालबालिकालाई गुणस्तरीय शिक्षा प्रदान गर्दै आएको आयोजकले जानकारी दिएको हो। ऐतिहासिक काशीकोट क्षेत्र तथा धार्मिक आस्थाको केन्द्र श्री गुप्त कालिका मन्दिरको छत्रछायामा अवस्थित विद्यालयले शिक्षा मात्र नभई समाज रूपान्तरणमा समेत महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको विद्यालय व्यवस्थापन समितिका अध्यक्ष काशीराज सुवेदीले जानकारी दिनुभएको हो। 60 वर्षको अवधिमा विद्यालयबाट अध्ययन पुरा गरेका हजारौँ विद्यार्थीहरू आज शिक्षक, कर्मचारी, उद्यमी, समाजसेवी तथा जिम्मेवार नागरिकका रूपमा राष्ट्रका विभिन्न क्षेत्रमा क्रियाशील रहेको उल्लेख गर्दै उहाँले विद्यालयको योगदानले सामाजिक प्रभाव स्पष्ट देखिने जानकारी दिनुभएको हो। हिरक जयन्ती महोत्सवको मूल लक्ष्य समावेशी, गुणस्तरीय, प्रविधि मैत्री तथा समुदाय केन्द्रित शिक्षा प्रदान गर्ने राष्ट्रिय नमुना आधारित विद्यालयका रूपमा विद्यालयलाई स्थापित गर्नुपर्ने उहाँले जानकारी दिनुभएको हो।
अगाडि बढ्न सकिन्छ। त विद्यालयले राखेको प्रस्तावलाई विद्यालयले अगाडि बढेका एकदम उहाँहरूलाई म धन्यवाद दिएर पनि अझै प्रशंसा गरेर नपुग्ने खालकै हुनुहुन्छ। हामीले यो त प्रस्ताव मात्रै राखेका थियौँ, त्यसलाई सहर्ष स्वीकार्नु भएको छ। हामीलाई लाग्यो कि यस विद्यालय बनाउन योगदान गर्नुभएका र यस विद्यालयबाट उत्पादन भएर जानुभएका सम्पूर्णलाई हामीले यस विद्यालयले एकचोटि सम्झिनुपर्छ, उहाँहरूलाई सम्मान स्वरूप कदर गर्नैपर्छ भन्ने हेतुले हामीले राखेका थियौँ। र यस हिरक जयन्ती मार्फत विद्यालयको ऐतिहासिक योगदान, पूर्व विद्यार्थी, पूर्व शिक्षक, अभिभावक तथा समुदायबीचको भावनात्मक सम्बन्ध सुदृढ गर्ने र शैक्षिक गुणस्तरमा सुधार गर्ने उद्देश्य पनि लिएका छौँ। र आज म यही पत्रकार सम्मेलन मार्फत स्थानीय सरकार, सञ्चार माध्यम, पूर्व विद्यार्थी, पूर्व शिक्षक, अभिभावक र शिक्षाप्रेमी तथा सम्पूर्ण समुदायलाई यस हिरक जयन्ती महोत्सवलाई सफल बनाउनका लागि आह्वान पनि गर्न चाहन्छु। यस कार्यक्रमको बारेमा त लोकनाथ सरले सम्पूर्ण जानकारी।